Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 6, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10। र क्लास 9 को ओपिटी म्याथ बुक्सको पुरै सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छन्। तपाईहरुले धेरै एक्सप्लोर गर्नुपर्छ र यदि पनि भेटेन भने www.bimalsirji.blogspot.com मा तपाईहरुले इन्डेक्स सर्च गर्नुहोला है। सर्च बारमा इन्डेक्स सर्च गर्नुभयो भने पुरै सल्युसन्स पाउनुहुनेछ। साथै धेरै कन्टेन्टहरू छन्, युजफुल कन्टेन्टहरू। क्वेसन यहाँ के छ? A man deposits sequence of payments Rs 200, Rs 400, Rs 600, Rs 800 and Rs 1000 for 6 days। 6 दिनको यो पेमेन्ट हो है, 200, 4, 6, 8, 10 है, for 6 days। What type of sequence is it? त सबभन्दा पहिला म यहाँ क्वेसन सार्दिनँ, यहाँ म के लेख्छु, यहाँ the sequence of the payments I R लेखिदिन्छु ल पुरा। The sequence of the payment is ल, is solution. The sequence of payments, sequence of के छ? पेमेन्ट्स। सिक्वेन्स है इज ल, सिक्वेन्स के छ यहाँ? यसको सिक्वेन्स म यहाँबाट लेख्छु है। पहिला लेख्छु RS 2 2 4 6 8 है, 1000 सम्म छ ल, यसरी लेख्छु म। पहिला छ RS 200, 200 पछि RS 400, RS 600, RS 800 है, अनि RS 1000 है, 1000, 10 भनेको 1000 ल, 1000 है। अनि 6 डेजको छ, इन्डिङ यहीँ गरिदिनुहोस् ल, डट डट लेख्नु पर्दैन है। Of 6 days, what types of sequence is it? Dot dot गर्दा पनि हुन्छ, तर लास्टको भ्यालु मात्रै दिएको छ है। अब यहाँ त्यसै एकचोटि अब्जर्भ गर्नुहोस् त, यो 2 4 6 8 10 मतलब दुई दुई सयको फरक छ कि छैन? मतलब कमन डिफरेन्स सेम आइरहेको छ। यहाँ लेख्नुहोस् है कमन डिफरेन्स, चाहे T1 T2 यसो लेख्दा पनि हुन्छ, T1 T2 त्यही अनुसारले गरिदिनुहोस् न, किनभने यता गयो उतातिर मैले एउटा सल्युसन गरेको थिएँ। यहाँ T1 ल यो तरिकाले गरिदिनुहोस् ल, T1 is equal to 200, T2 is equal to 400, अनि T3 is equal to 600, यो भयो T4, T4 is equal to 800 र T5 1000 ल। अब हामीलाई T2 minus T1, T2 minus T1 equal कति आउँछ? 400 माइनस 200 त कति आयो? RS 200। त्यसपछि T3 minus T2 600 minus 400, RS कति हुन्छ? 200। अनि T4 1 2 3 4 5 थियो होला। अनि त्यसपछि T3 minus T3 minus T2 minus T1 T3 minus T2 भयो। अब T4 minus T3, T4 minus T3 800 minus T3 भनेको 600, RS यहाँ पनि 200 आउँछ। अर्को छ T5 minus T4, T5 minus T4 गर्दा कति आउँछ? 1000 माइनस यो 800, RS 2 200 ल। सबमा हेर्नुहोस् त है, सेम सेम आएको छ नि त, यहाँ 2 200 आएको छ। त यो क्वेसनमा अब लेख्नुहोस् है, अघि जस्तै हामीले लेख्न सक्छौँ sentence. Here the difference, here the difference between any two successive payments या टर्म्स ल है, here the difference between any two successive terms है, या पेमेन्ट पनि लेख्न सक्नुहुन्छ, टर्म्स is constant. Constant छ मतलब सेम सेम छ है, 200 200 200 कन्स्ट्यान्ट छ है, फरक भएको छैन, कन्स्ट्यान्ट छ, सेम सेम छ है। थ्रु आउट the है, throughout the whole sequence, पुरै सिक्वेन्सभरिमा है, पुरै यति यो सिक्वेन्स छ नि जुन यो the sequence of the payment यो छ नि, यहाँभरि यहाँसम्ममा के छ त? कन्सट्यान्ट छ है। त देयरफोर यहाँ अब क्वेसन पढेर लेखिदिनुहोस् ल। What type of sequence is it? Therefore it is a के हो सिक्वेन्सको टाइप के हो? Arithmetic progress. Therefore it is a, नाम कसरी लेख्नेलाई, what type of sequence is it? सिक्वेन्सलाई के भन्ने? तपाईँले यतातिर क्वेसनमा पनि कतितिर छ है, यतातिर छ के छ फर्स्ट या प्रोग्रेसन है, यो प्रोग्रेसन है, एपी नै लेख्नुहोस् ल। It is an arithmetic progression. सर्टकटमा लेख्नु ल, it is an arithmetic ARITH arithmetic progression. सर्टकटमा के लेख्नु? एपी ल। किताबमा के छ एन्सर? एएस लेखेको छ, arithmetic sequence. What type of sequence छ? अरिथमेटिक सिक्वेन्स या अरिथमेटिक प्रोग्रेसन ल। एएस भनेको छ है, हाम्रो किताबमा एएस भनेको अरिथमेटिक सिक्वेन्स नै हुन्छ। एपीमा लेखिदिएको arithmetic throughout the whole sequence. ल अरिथमेटिक सिक्वेन्स अरिथमेटिक प्रोग्रेसन एउटा कुरो है। ओके ल 6 नम्बरसम्म मैले गरिदिएँ है, कन्फ्युज नहुनु होला। अरिथमेटिक प्रोग्रेसन एन्सरमा दिएको छ अरिथमेटिक सिक्वेन्स है, एउटै कुरो हो, लेखिहाल्नुहोस् र अर्को नम्बर पनि बन्छ। See you in the next videos. र प्रत्येक भिडियोको डिस्क्रिप्सन अवश्य चेक गर्नुहोस्, केही न केही छुटेका कुराहरूलाई, इम्पोर्टेन्ट कुराहरूलाई त्यहाँ मेन्सन गरेका हुन्छन्। It is an arithmetic progression AP और अरिथमेटिक सिक्वेन्स ल मैले भनिदिएँ है, और अरिथमेटिक सिक्वेन्स एपी या एएस ल दुवै लेखिदिएँ। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। तपाईहरूको क्लास 10 है कति चाँडो सकाएर हैन, क्वेसन ब्याङ्कको पनि छ, तर के गर्ने अलिअलि भिडियो नै बनाउन टाइम मिलिरहेको हुँदैन हो। जय शम्भुनाथ। फेरि कमेन्ट गर्नेले यो पनि कमेन्ट गर्छन् सर अरू अरू पब्लिकेसनको एउटा पब्लिकेसन कम्प्लिट भएको छैन, अर्को पब्लिकेसन बनायो भने अधुरो हुन्छ है, अधुरो काम कुनै पनि राम्रो हुँदैन। ल तपाईँहरू जुन भन्नुहुन्छ नि सर यो अरू अरू पब्लिकेसनको सबभन्दा बेस्ट हो है तपाईँहरू यो वेदान्तकै होइन बुक राख्न लाउनु। ल वेदान्तले पनि धेरै त्यो गरेर चाहिँ नयाँ नयाँ पब्लिकेसन निकालेर पेज नम्बर चेन्ज गरिदिएको हुन्छ, यताउति अल्टर गरिदिएको हुन्छ, त्यो नराम्रो हो क्या उसको त। किन चेन्ज गर्नु पर्यो? कति नै प्रफिट हुन्छ र प्रफिटको लागि आफ्नो क्वालिटीलाई किन यस्तो गर्छन्? पेज नचेन्ज गर्नु, एक्स्ट्रा थपिएका क्वेसनहरू छ भने लास्ट पेजमा थपिदिनु नि। आखिर किन्ने विद्यार्थीले नयाँ किन्छन् र नकिन्नेले त अहिले पनि स्कुलहरूमा के गर्छन्, पुरानो बुक लिएर आउँछन्। अनि तपाईँहरूले होइन, तपाईँको किताब त होइन त्यसै पनि बिकिरहेको छैन, जो पुरानो छ पुरानोले युज गरेर विद्यार्थीहरू पढ्छन्। खाली फोकटमा तपाईँहरू किन होइन यस्तो नगर्नु क्या तपाईँहरूले, भविष्य बालबच्चा होइन है, भविष्य नबिगार्नुहोस् क्या नेपालको विद्यार्थीहरूको होइन, क्वालिटी बनाउनुहोस्। तपाईँहरू बुक त्यति चेन्ज गर्नुभयो भने पनि नि विद्यार्थीहरू यस्तो चलाक छन् कि त्यसले पुरानै बुकबाट होइन खोजी खोजी गरिहाल्छन्, त के फाइदा तपाईँलाई त्यो गरेर? नयाँ निकाल्नुहोस्, त्यही प्याटर्नमा निकालिदिनुहोस् है, युज त गर्छन् तिनीहरूले। यति त गर्नुहोस्, किनभने तपाईँकै होइन पब्लिकेसनलाई म है प्रमोट गर्दैछु है, प्रमोट राम्रो भयो त प्रमोट गर्ने, फेरि यस्तो यस्तो पेज नम्बर फरक फरक गरिदिनु भयो भने होइन बच्चाहरूलाई डिस्टर्ब है गर्नुभयो भने त फेरि यो बुक सकेपछि त म फेरि अर्को बुकलाई नै प्रमोट गर्छु त। क्वालिटी नबिगार्नु होला है पब्लिकेसन्स यो वेदान्तको तपाईँहरू बुकको होइन पेज नम्बरहरूलाई चेन्ज नगर्नुहोस्।
यो भिडियो यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हैन, यही बुक्सको पेजहरूलाई हैन, अर्को पब्लिकेसनमा यही पेजहरू राख्नुहोस् र थपेका क्वेसनलाई लास्टमा थपिदिनुहोस् है, यो पेजको हो भनेर, यो च्याप्टरको हो भनेर सबलाई राम्रो हुन्छ। ल, जय शम्भुनाथ।